एभ्रिवन, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई फेरि फेरि स्वागत छ। सधैँको जस्तै आज म फेरि नयाँ चिचिन्डाको रेसिपी सेयर गर्न गइरहेको छु यहाँहरूको बिचमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चिचिन्डा लिएको छु मैले 1 केजी। हामीलाई चिचिन्डा को तरकारी पकाउनको लागि सबैभन्दा पहिला चिचिन्डा लिनुपर्ने हुन्छ। मैले यहाँ 1 केजी चिचिन्डालाई लिएर यसलाई तासिरहेको छु। यसरी माथि माथिको बोक्रालाई चाहिँ तास दिनुपर्ने हुन्छ पकाउँदै हुनुहुन्छ भने तरकारी। अब तासेर यसलाई धोएर सफा गरेर लिइसकेर यहाँ सानो सानो मिडियम साइजमा पिस बनाइरहेको छु। यसको भुजिया पनि हुन्छ र तरकारी पनि हुन्छ, भरुवा पनि हुन्छ यसको। तर मैले आज एकदम सिम्पल ग्रेभी स्टाइलमा तरकारी बनाइरहेको छु। यदि यहाँहरूलाई भरुवा हेर्न मन लागेछ भने, भुजिया हेर्न मन लागेछ भने कमेन्ट गर्नुहोला। कसरी यसको भरुवा बनाउँछ भने सोच्दै हुनुहुन्छ भने भन्नुहोला कमेन्टमा है त। म यहाँहरूको लागि भरुवा रेसिपी पनि चिचिन्डाको लिएर आउँछु। अब यहाँ चाहिँ यसको गुदी निकालेर मैले काटेर लिइसकेको छु। यसको गुदी खानु हुँदैन, गुदीलाई फ्यालिदिनु पर्ने हुन्छ। अब यसै गरी अब आलुलाई बोक्रा छिलिरहेको छु। यदि आलु यहाँहरूलाई बोक्रै सुधै मनपर्छ भने बोक्रै सुधै लिनुहोला, तर मैले आज यहाँ बोक्रा हटाएर छिलेर आलुलाई काटिरहेको छु। अब यहाँ चिचिन्डा र आलुको मैले तरकारी काटेर तयार गरेर यसै गरी अब एउटा टमाटर पनि लिएको छु। टमाटरको कालो भागको अगाडिलाई काटेर फ्याल्दे भागलाई र यसै गरी लाम्चो लाम्चो आकारमा टमाटरलाई मैले काटेर लिइरहेको छु। यदि यहाँहरूलाई टमाटर मन पर्दैन भने टमाटर नलिनुहोला। अब कराही तताएर तेल पनि तातिसके, 5 फोरन हाले, दुईटा तेजपात हालेर लगत्तै मैले लसुन हालेको छु। सानो सानो टुक्रा बनाएर लसुनको। हरियो खुर्सानीलाई पनि मिडियम साइजमा गोल आकारमा काटेर हालेर हल्का एकछिन चलाए लगत्तै मैले आलुलाई हालिदिएँ। आलु चलाउँदै र भुट्दै जानुपर्छ एकछिन हल्का कलर चेन्ज हुने गरी रातो रातो र राम्रोसँग आलु भुटिसके रातो कलर भइसके पछाडि चिचिन्डालाई पनि हालेँ मैले। अब यो चिचिन्डालाई हालेर यहाँ चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। एकदमै राम्रोसँग आलु हाम्रो यो चिचिन्डा यो फोरनहरू मिक्स हुने गरी चलाएर मैले एकछिन 2 मिनटको लागि छोपेर भुटेँ। छोपेर भुटिसके पछाडि फेरि प्लेट हटाएर एकछिन छोपेर भुट्यो भने एकदमै राम्रोसँग भुटिन्छ, किनकि यो तरकारी चिचिन्डा हरियो नै हरियो छ। एकछिन छोप्यो भने हाम्रो यो हरिहरीहरू त्यो हुन्छ, हरिहरी मर्छ भनेर मैले छोपेर पकाएको। लगत्तै प्लेट हटाएर एकछिन चलाएर नुन हालेँ, बेसार हालेँ। त्यस पछाडि यहाँ खुर्सानीको धुलो पनि हालेर यहाँ चलाइरहेको छु। अब यहाँ यतिको भुटिसके पछाडि मैले पानी हालेँ। एकैछिन भुटेँ, धेरै भुटेन किनकि यो 2 मिनट छोपेर भुटेँ र 2 मिनट यसरी भुटेँ, 4 मिनट जम्मा भनौँ न 5 मिनट भुटेर अनि पानी हालिदिएँ अनि छोपिदिएँ पाक्नको लागि। अब 5 मिनट फेरि मैले उमालिदिएँ पानी हालेर। 5 मिनट भइसके पछाडि यहाँ चाहिँ टमाटर हालेँ। टमाटर हालेर अब एकछिन फेरि 2 मिनट पकाएर अनि यहाँ चाहिँ आलु र चिचिन्डा देखाइरहेको छु। एकदमै राम्रोसँग हाम्रो तरकारी पाकेर तयार भइसकेको छ। आजको चिचिन्डा र आलुको तरकारी कस्तो लाग्यो, सिम्पल तरकारी जस्तो लाग्यो त्यस्तै भन्नुहोला। यदि नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। अवश्य राम्रो लाग्यो होला चिचिन्डा आलुको तरकारी। राम्रो लागेकोमा लाइक सेयर गरिदिनु होला आफ्नो साथी फ्यामिलीहरूसँग। यसै गरी चिचिन्डा आलुको तरकारी आफ्नो साथी फ्यामिलीहरूसँग बनाएर इन्जोय गर्नुहोला। हस् त, हजुरहरूको जीवन सुखमय बितोस्। Thank you, bye bye.